साथीहरू सबैलाई नमस्कार, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज मैले नेपालका सहिदहरूकाे बारेमा एकदमै स्मार्ट टिप्सहरू, ट्रिक्सहरू लिएर आएको छु। एकदम ध्यान दिएर 5 मिनट हेर्नु भने तपाईलाई यहाँ भएका सबै विषयवस्तुहरू सधैँको लागि याद हुन्छ। र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, ताकि आउँदा भिडियोहरू म यस्तै विविध भिडियोहरू तपाईलाई लिएर आउने नै छु। अब यहाँ हामीले बुझ्नुपर्ने नेपालका सहिदहरूकाे बारेमा हैन। अब विशेष गरी शहीद भन्ने बित्तिकै चार शहीदको कुरा आउँछ। यी चार शहीदहरूको बारेमा हामी सुरुमा जानिहालौँ। चार शहीदहरू को को हुन् त? मैले यहाँ सिक्वेन्सली लेखेको छु है। सुधा दङ्ग परिछन् भनेर। अब यो नामै चाहिँ हामीले कण्ठ गर्नुपर्ने स्थिति छैन, तर यो एउटा वेमा राखेको छ। सुधा दङ्ग परिछिन्, यो शहीदहरूको बारेमा चाहिँ यति सजिलै गरी जान्न पाउँदा दङ्ग परिछिन् भनेर हामी सम्झिने। शहीदको सबाट सुधा दङ्ग भनेर भन्ने बुझिहाल्यो। चार शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठ हैन। यति हामीले गरिसकेपछि अब यिनीहरूबाट हामीले धेरै कुराहरू लेख्न सक्छौँ हैन। शहीद भन्ने बित्तिकै अब शहीद दिवसको कुरा छ। शहीद दिवस कहिले छ? शहीद दिवस 16 गते हैन। यो हामी सम्झिने सबाट 16 गते भनेर हामी सम्झिने। अब यी विविध कुराहरू कनेक्ट गर्दै लान्छौँ है। अब त्योभन्दा पनि पहिला यसबाट हामीले धेरै कुरा बुझ्नुपर्ने कुरा के के छ भने यिनीहरूलाई हैन, यिनीहरूलाई कहिले मृत्युदण्ड दियो त भनेर हामी सम्झिने हैन। कहिले मृत्युदण्ड दियो त? अब यो स भन्ने बित्तिकै हामीले के छ, 97 सालको पर्व भनेर हामी सम्झिने। 97 सालको पर्व कहिलेकाहीँ सोध्न सक्छ नि, सबाट 97 सालको पर्व भनेर हामी सम्झिन सक्छौँ। त्यसो भए नि 97 सालको पर्व भयो भने यिनीहरूलाई कहिले कहिले मृत्युदण्ड दियो त भनेर हामी सम्झिने। सु भन्ने बित्तिकै शून्य भएको महिना, शून्य भएको महिना त्यही एउटा माघ हो, माघमा भएको रहेछ यो घटना। कहिले सुरु भएको रहेछ त? फेरि शून्य भएको भनेको त्यही 10 हो, शून्य भएको अङ्क हो नि त, सुरुको शून्य भएको अङ्क 10 भन्ने बित्तिकै यो शुक्रराज शास्त्रीलाई कहिले दिएको रहेछ त? 1997 माघ 10 गते रहेछ। त्यसो भए नि अब हामी सबैको कुरा सम्झिन सक्छौँ है। पक्नुहोस् ल, सबैको सम्झिन सक्छौँ। यो भइहाल्यो भन्ने बित्तिकै यिनलाई कहिले दिएको रहेछ? 10 गते मृत्युदण्ड दिएको रहेछ, माघ भइहाल्यो। हेर्नुहोस् है, शहीद दिवस 97 सालको पर्व कहिले रहेछ? शून्य भएको महिना 10 गते नै सुरु भयो भनेको शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दिएको रहेछ? 10मा, माघ 10मा दिएको रहेछ। धर्मभक्त माथेमालाई कहिले दिएको रहेछ? 12मा दिएको रहेछ, माघ 12मा। र यी दुईजनालाई कहिले दिएको रहेछ? 14मा दिएको रहेछ। यति हामीले सम्झ्यौँ भनिसकेपछि यो मृत्युदण्ड दिएको कुराहरू हामीले सम्झिन पर्दै परेन, अब सधैँलाई याद भइहाल्यो। अब यहाँ हेर्नुहोस् है, शून्य भएको दिन यिनलाई शुक्रराज शास्त्रीलाई कहिले मारेको रहेछ? शून्य भएको दिन भनेर सम्झिने। शून्य भएको दिन यहाँ सुको कुरा छ है। अब त्यसो भए सुरुमा मृत्युदण्ड पाउने को हो भनेर सोध्यो भने पाइहाल्नु हो। अब यति मात्रै होइन है, सुरुमा को मान्छे मर्छ? बढी उमेर भएको मान्छे मर्छ। सुरुमा मृत्युदण्ड, त्यसमा बढी उमेर भएको पनि को रहेछ? याद गर्नुहोस् है, भनेको हाम्रो घर परिवारमा जेनरली हेर्ने हो भने बढी उमेर भएको मान्छे पहिले मर्छ भनेर सम्झिनु। त्यसो भए नि अन्तिममा को मर्छ त? कान्छो मर्छ। भनेपछि हेर्नुहोस् है, जेठो शहीद को रहेछ? सबै बढी उमेरको शहीद भनौँ भने के रहेछ त? शुक्रराज शास्त्री। अन्तिममा को मर्छ त? गङ्गालाल श्रेष्ठ। भनेपछि कान्छा शहीद को रहेछ त? हामी कान्छा शहीद। हेर्नुहोस् है, हामीलाई याद भइहाल्यो। अब यहाँ धेरै कुरा छ।
अब मलाई यिनीहरूको जन्म मिति, तिथि मिति सब कुराहरू तपाईँलाई म कनेक्ट गरेर यहीँको यहीँ याद गर्ने बनाइदिन्छु। अब सुरुमा भन्ने बित्तिकै फेरि सुरुवात गर्ने पनि लेखे, सुरुवात गर्ने के सुरुवात गर्ने? जय नेपाल भनेर भन्न सुरु गर्ने, जय नेपाल भनेर भन्न सुरु गर्ने, जय नेपाल भनेर भन्न सुरु गर्ने को रहेछ? यही सु भएको रहेछ, अरूले गर्छ त सु भएकै छ नि त, हो सु भएको रहेछ। अब हामीलाई के भयो, यिनीहरूको जन्म मिति याद गर्नुपर्ने हो हैन। अब यति भनिरहँदा हेर्नुहोस् है, यति भनिरहँदा फेरि हामी लेख्छौँ सुधा दङ्ग, यो हामी सम्झिन्छौँ। अब यिनीहरूको जन्म मिति पनि थाहा हुनु पर्यो, जन्म कहिले कहिले भएको रहेछ, जेठो कान्छो त हामीले थाहा पायौँ, अब जन्म कहिले भएको रहेछ भनेर पनि हामी सम्झ्यौँ न। अब सम्झिनको लागि शून्य हुने बित्तिकै शून्य हुने बित्तिकै शून्य भएको वर्ष सम्झ्यौँ हामी 1950, विक्रम सम्वत 1950 मा यिनको जन्म भएको रहेछ। यहाँ ध हेर्नु त यस्तो छ जस्तो छ कि छैन, ध छ भनेपछि यिनको कहिले रहेछ त? 1966 मा रहेछ। यो पनि हामीलाई याद भइहाल्यो। अब हेर्नु त यो दलाई द, यो इङ्ग्लिसको 6 हैन। अब त्यो नभए यहाँ फेरि यो 6 बन्न बन्न खोजेको छ, त्यसैले यो पनि सम्झिने है। यो त इङ्ग्लिसको सम्झिनु भयो भने पनि हुन्छ। भन्ने बित्तिकै यो के रहेछ? 60 मा जन्मेको रहेछन् भनेर सम्झिने। अब करिब करिब यो 15 को डिफ्रेन्स छ हैन, त्यसैले अब यो थर्ड पार्टको हिसाब गर्ने हो भने पनि 75 त्यतिकै भयो, नत्र भए यो करिब करिब 15 को फरक छ भनेर पनि हामी सम्झिन सक्छौँ। यसलाई हामी 75 भनेपछि 1975 मा यिनको जन्म भएको रहेछ, यिनको 1960 मा भएको रहेछ। अब हेर्नुहोस् त, यहीँबाट हामीले बुझ्ने कुरा के छ भने, यहीँबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने, भनेको सबैभन्दा जेठो कहिले मर्ने रहेछ? यी जेठो रहेछन्, सबैभन्दा जेठो रहेछन् यी। कहिलेकाहीँ जेठो कान्छोको क्रममा कुन सही छ भनेर पनि सोध्न सक्छ मृत्यु पाउनेमा। भनेपछि सबैभन्दा जेठो यी रहेछन्, सबैभन्दा कान्छो यी रहेछन् हैन। भनेपछि एक नम्बरे दाई यी रहेछन्, दुई नम्बरे यी रहेछन्, हामीलाई उमेर पनि थाहा भइसक्यो नि, 3 नम्बरमा यी रहेछन्, 4 नम्बरमा यी रहेछन्। भनेपछि सबैभन्दा कान्छो शहीद को भनेर पनि हामी सजिलै थाहा पाउन सक्छौँ। कहिलेकाहीँ उमेरको क्रममा, मृत्यु पाउँदा उमेरको क्रममा भनेर पनि सोध्न सक्छ, भनेको उनीहरूको उमेर के कस्तो थियो भनेर पनि सोध्न सक्छ। अब यति भनिरहँदा केही कुरा हामी के गर्छौँ अरे, सुधा दङ्ग भनिरहेछौँ हामीले सम्झिनको लागि। अब तपाईँहरूलाई म रिकल गर्छु, हेर्नुहोस् है। यिनलाई कहिले मृत्युदण्ड दियो? 10मा। यिनलाई कहिले? 12मा। यिनलाई कहिले? यी दुईटालाई कहिले? 14मा। अनि शहीद दिवस कहिले गरियो अरे? 16मा। अब कहिले सुरु गरियो, सुरु कहिले गरियो त, कहिलेबाट शहीद दिवस मनाउन सुरु गरियो भन्नुभयो भने पनि एन्सर यहीँ छ। कहिले रहेछ त? यहाँ छ है, 2012बाट मनाउन सुरु गरेको। अब त्यति भनिरहँदा फेरि हामीलाई कहिले काहीँ सोध्न सक्छ, त्यसो भए नि अब आधिकारिक है तथ्याङ्कको कुरा गरेँ, आधिकारिक रूपमा 2062-63 मा कतिले शहादत प्राप्त गरे भनेर पनि हामीलाई सोध्न सक्छ, कतिले शहादत प्राप्त गरे भनेर पनि हामीलाई सोध्न सक्छ। अब यो भयो भने के छ हेर्नु त, हामी जसरी पनि कनेक्ट गर्न सक्छौँ। 2062-63 मा कति रहेछ यी? 26 जना। 26 जनाले चाहिँ शहादत प्राप्त गरेका थिए। नत्र यो हामी 16लाई 26सँग जोडेर पनि हामी हेर्न सक्छौँ। यसरी चाहिँ तथ्यगत रूपमा चाहिँ सबै जिकेहरू तपाईहरुलाई माइन्ड ट्रेन गरेर हेर्नुहोस् है, माइन्ड ट्रेन गरेर पढ्नलाई चाहिँ सजिलो बनाउनको लागि हामीले के गरेको छौँ भन्दाखेरि सामान्य ज्ञानको सिरिज लिएर आएको छौँ।
यो उपयोगी सामग्री GK fast track A, B, C र डी चारवटा सिरिजमा छ। तपाईहरू बजारमा गएर एकचोटि यो बुक हेर्नुहोला, राम्रो लागेमा पुरै कन्सेप्चुअल छ है, तपाईहरूले पुरै कन्सेप्टमा छ, धेरै महँगो पनि छैन। यो चाहिँ करिब करिब 530 पेज अराउन्ड छ र मूल्य 480 मात्र छ। यो मूल्य यसको छ 380 मात्र छ। एक प्लेट मोमो भनौँ न, एक प्लेट मोमो र एक कप चियाको रेटमा चाहिँ तपाईँले एउटा बुक पाइराख्नु भएको छ। अब यसमा डिस्काउन्ट पनि हुन्छ हैन, बजारमा गएर एकपटक हेर्नुहोला, किनभने यो चाहिँ पुरै के छ भन्दाखेरि कन्सेप्ट बढी युज गरेको कारणले गर्दाखेरि तपाईँलाई जीके पढ्न गाह्रो हुन्छ। नत्र यत्रो यत्रो बुक किन्नुहुन्छ अनि सबै टेबल तालिकाहरू मात्रै छ, अब त्यसरी सरसर्ती हेरेर हामी पढ्न सक्दैनौँ। त्यसैले ठ्याक्कसँगले मिलाएर छोटो मिठो हैन यो फास्ट ट्र्याक मोडलमा ल्याएको छौँ, तपाईँहरूको इक्जाम दिन सजिलो होस् भनेर। बजारमा गएर हेर्नुहोला, राम्रो लाग्यो भने लिन सक्नुहुन्छ। प्रकाशक भुँडी पुराण छ, यो दराजमा पनि अभाइलेबल छ र यो भिडियो कोड गरेर राखेको कारणले कतिपय विषयवस्तु नबुझेका विषयवस्तुहरू तपाईँले त्यो कोडको चाहिँ भिडियो गएर हेर्न पनि सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई जीके पढ्न एकदमै गाह्रो भएको छ लजिकल्ली हैन, त्यसलाई चाहिँ माइन्ड ट्रेन गरेर एकदम ट्रेन बेसमा चाहिँ जीके पढ्नुपर्ने छ भने जसलाई जीके पढ्न गाह्रो भएको छ, याद हुँदैन, कण्ठ हुँदैन, उहाँ साथीहरूले इनबक्स गर्न सक्नुहुन्छ या यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। हामी एकदम स्पेसल ट्रेनिङ दिन्छौँ एकदमै सुपथ मूल्यमा। ल, यसमा चाहिँ के गर्ने, जीके को ट्रेनिङको लागि जीके ट्रेनिङ भनेर तपाईहरुले वाट्सएपमा मेसेज गर्नुहोला। हाम्रो एउटा ग्रुप पुगेपछि हामीले एक महिना तपाईहरुलाई पुरै जीके को ट्रेन गर्छौँ, माइन्ड ट्रेन गर्छौँ। जीकेले त्यस पछाडि तपाईहरुलाई कहिले पनि समस्या दिनेवाला छैन। र यो जीके यस्तो विषयवस्तु हो तपाईको हरेक क्षेत्रमा हामीलाई चाहिन्छ। त्यति मात्रै होइन, अब यो जीके पढ्ने टेक्निक तपाईहरुले बुझिसकेपछि, जानिसकेपछि यो नलेज तपाईले अरू रिटन इक्जामको लागि पनि धेरै नै फ्रुटफुल हुनेछ भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।